एभ्रिवान, सेवा सम्पूर्ण मान्य हजुरहरूलाई झरना राईको युट्युब च्यानलमा स्वागत छ। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो न्यू डे न्यू भ्लग लिएर आइसकेको साथीहरू। अनि मैले चाहिँ धेरै दिन भएको थियो भ्लग नलिएको, सायद 2-4 दिन भयो होला। अनि आज चाहिँ बल्ल भ्लग स्टार्ट गर्दैछु साथीहरू। मैले चाहिँ मेरो कोठादेखि भ्लग स्टार्ट गर्दैछु साथीहरू, देख्न सक्नुहुन्छ। अनि कस्तो हेर्नु न साथीहरू, हिजो मैले आँप टिपेको थिएँ कि, आँपको चोप लागेर यस्तो घाउ भएको छ क्या साथीहरू। यहाँ त देखिँदैन, कोठी जस्तो भएको छ यहाँ। यो चाहिँ आँपको चोपले चाहिँ घाउ हुँदो रहेछ क्या साथीहरू। नि यस्तो टिप्दै थिएँ त आँखामै झरेको थियो त, चोपहरू लागेर घाउ भएर। अनि यस्तो यति धेरै गर्मी छ कि साथीहरू, के कुरै गर्नु, के कुरा गर्नु हौ गर्मीको। अनि सो आज पनि मैले चाहिँ बेलुकादेखि भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि अरू अरू चाहिँ म देखाउँदिनँ काम गरेको साथीहरू। अनि बेलुकादेखि बनाउनु थालेको छु। अनि अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। सो साथीहरू सँगै खाना। अनि मैले चाहिँ खाना बनाएर यता बाख्रा चराउनु आएको छु। यहाँ हुनुहुन्छ मेरो भतिजिनी, हाई भनिदेऊ। अनि लजाउँदैछ मेरी आज चाहिँ। हाम्रो बाख्रा वहाँ पर पुग्छ त, म तपाईँहरूलाई के देखाउँछु भने साथीहरू, होइन हाम्रोमा फलेको है निबुवा यहाँ छ, अनि यहाँनिर पनि, यता यता कति धेरै फलेको छ साथीहरू। अनि कि मेरो हेर्नु न हालत कस्तो छ यो। मैले त्यस्तो किन गरेको भन्दाखेरि कि साथीहरू, पुरै कुरो कुरै कुरो लाग्छ क्या। अनि त्यही भएर मैले सुरुवाललाई ऊ पर गएर बस्न, ऊ ऊ ऊ गयो। अनि सुरुवाल यसरी गरेको छु कि साथीहरू, नत्र कुरो लागेर नि अस्तिको दिन मैले केरा काटेको थिएँ, सबै कुरो लाग्यो, यस्तो खालको कुरो लाग्छ क्या साथीहरू, यस्तो यस्तो कुरो लाग्छ कि। अनि यस्तो कुरो लाग्छ, अनि त्यही भएर मैले चाहिँ यसरी गरेको साथीहरू। अनि हामी चाहिँ बाख्रा यता केराबारीतिर चराउँदैछौँ साथीहरू। बाख्राहरू दगुरेको दगुरेको गर्छ। ऊ त्यहाँ एउटा छ, उता आउँदैछ, ऊ पर एकै ठाउँ बसेर चर्दै चर्दैन क्या यो बाख्राहरू नि साथीहरू, यति धेरै दगुराउँछ कि। अनि हामी चाहिँ बाख्रा चराउँदैछौँ साथीहरू। यहाँ एउटा चाहिँ साथी बेगर हिँड्छ क्या यो बाख्राहरू नि। यस्तो छ भने हेर्नु कति राम्रो ढुङ्गा यहाँ रहेछ। आधी चाहिँ ऊ पर पुगिसकेको छ साथीहरू। अनि म चाहिँ यहाँ ढुङ्गामा बस्नु पऱ्यो, अनि बस्दैछु। ऊ तल ल्याउँदैछ बाख्रा। धेरै त छैन बाख्राहरू, त्यस्तै 6-7 गोटा होला साथीहरू। अनि सो यो तपाईँहरूकोतिर कतिको गर्मी छ हो? हाम्रोतिर चाहिँ एकदमै गर्मी छ साथीहरू। म चाहिँ आँपको बगानतिर यसो आँपको चुराइ आएको छु। अनि बाख्राहरू पनि माथि माथि दौड्दैछ साथीहरू। अनि यहाँ चाहिँ अस्ति नै जेसिबी लाउनु भएको बारी बनाउनु त। अनि साथीहरू नि मालदा आँप पाक्दै झर्दैछ हौ साथीहरू। ए कस्तो पाकेको, कति छिटो पाकेर झर्दैछ। आमा यहाँ पनि दुइटा हेर्नु साथीहरू, यो शुद्ध त दुइटा पो हुने रहेछ साथीहरू नि त है।
यो चाहिँ यहाँ पल्लो घरको दाजुहरूको हो, पाकेर झर्नु थालेको रहेछ साथीहरू आँप त। अनि हेर्नु है, किराले पनि खाएर अनि आँप पाक्नु थाल्यो है साथीहरू मजाले। अरू चाहिँ छैन रहेछ, यति नै, यति नै रहेछ साथीहरू आँप। हेर्नु है, बगानमा कति। यति मैले चाहिँ भेटाएँ आँप। हाम्रो घरमा पनि आँप त छन त छ, आँप घरकै कसले खाइसक्ने। अनि यति चाहिँ मैले गोठालो गर्दा गर्दै भेटाएँ साथीहरू आँप। मेरो बाख्राहरू कहाँ पुगिसक्यो साथीहरू। अनि यसो मेरो बाख्रा हेर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ गोठालो गर्दै गर्दै टाँकी पनि टिप्यौँ। अनि त्यहाँ नानीले पनि थोरै बोक्दैछ, अनि मैले थोरै। अनि अब चाहिँ हामी बाख्रा लिएर जाँदैछौँ घरतिर। हाम्रो बाख्रा सबै छैन है, छ छ। जाँदैछौँ हामी चाहिँ अब, बेलुका भइसक्यो। अनि गएर चाहिँ सब्जी पनि पकाउनु पर्ने छ नि त साथीहरू। अनि त्यही भएर खोर खोर हाम्रो बाख्राहरू चाहिँ जाँदैछौँ साथीहरू। खोर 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 खोर। कस्तो अड्केको यसको डोरी। जाँदैछ बाख्राहरू पनि घरतिर साथीहरू। है, अब चाहिँ म हजुरहरूलाई घरै गएर देखाउँछु साथीहरू। म चाहिँ घर आएर पनि सुँगुरलाई चारो दिएँ, अनि सुँगुरको खोर सफा गरिसकेँ। अनि यहाँ चाहिँ नानीको बाबाले अन्डा बसाउनु भएको रहेछ। अनि यो चाहिँ अब यो चाहिँ लोकल कुखुराको अन्डा हो। अनि यो चाहिँ निकालेर अब सफा गरिदिनु पर्ने छ। अनि उहाँले खानुहुन्छ अरे। अनि त्यस्तो त्यही भएर यसो हेर्दै गर्नेहरू म चाहिँ सब्जी पकाउन आँटेको छु। अनि सब्जीलाई चाहिँ मासु अनि यो पकाउनु पर्ने छ साथीहरू। यो चाहिँ ब्रोइलरको मासु हो। अनि मैले चाहिँ यहाँ कन्ती पनि बसाइसकेको छु साथीहरू। र भाइ, मेरो फाइनली सब्जीको लुक देखाउँछु साथीहरू। मासु यस्तो भइसकेको साथीहरू पाकेर। अनि यसमा चाहिँ हल्का रस लगाउनु पर्ने हुन्छ साथीहरू। ल, यति नै। मैले चाहिँ आज दाल पकाइनँ नि त, त्यही भएर साथीहरू। सो अब चाहिँ खाना खानुपर्ने हुन्छ पाकेर।